अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हामी गृहिणीको नम्बर 1 चोइस हरपल रिच राइस।
सम्पूर्ण परिवारको लागि अनन्त भोगको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार।
यति पिभिसी छ जमिनसँग नाता वर्षौंसम्म।
Kaushang, refreshingly fresh, tastes so good. Kohinoor Ply, Boards and Doors.
Okay, नमस्कार नमस्कार नमस्कार। मुन्द्रेको कमेडी क्लबमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो दोस्रो श्रृङ्खला र पहिलो श्रृङ्खलामा यहाँहरूले धेरै कमेन्टहरू गर्नुभएको छ, कतिले कमी कमजोरी पनि औँल्याइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो अध्यक्षज्यूले अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। कपाल पनि आज बडा कुर्ली कुर्ली छ, मान्छे मात्रै नक्कली कि कपाल पनि नक्कली।
यो मिलाएर बुझ्नुपर्छ, नक्कल गर्न पनि अक्कल चाहिन्छ क्या मुन्द्रू।
अनि के हो अध्यक्षज्यूको ड्रेस त आज के हो यस्तो, यो पुरै पुतली पारेको छ नि त, के उड्ने खालको छ नि त,
यो उड्ने होइन, उडाउने हो।
कसलाई उडाउने?
मुन्द्रेको कमेडी क्लबलाई उडाउने हो।
अब यसै गरी दर्शकहरूले देश विदेशमा रहेका सबै नेपालीहरूले साथ दिनुभयो भने अवश्य पनि यो कार्यक्रम उड्ने। हामी नेपालीहरूको बानी स्वभाव बडो अचम्मको हुन्छ। हामी यस्तो फर्मल हुन्छौँ कि कति कुरा सोध्छौँ तर त्यसको जवाफको मतलब गर्दैनौँ। जस्तो कति मान्छे हामी बाटोमा भेट्छन्, हेलो के छ, खाना खानुभयो? अब कसैले नि खाएको छैन भने नि फेरि आउनुहोस् न त खाउँ, कसैले पनि भन्दैन, सोधिदिन्छ मात्रै। अनि अब 9:30 बजे 10 बजेतिर मान्छेहरू घरबाट निक्लन्छ होइन, लुगा लगाएको हुन्छ, हतार हतार जान लागेको हुन्छ, छिमेकीले यस्तो यस्तो छ, ओहो कहाँ जान लाग्नु भयो, अफिस जान लाग्यो। 10:30 बजे अफिसको ड्रेस लाएर हिँड्ने मान्छे अफिस नगएर के चन्द्रमामा जान्छ? बच्चा लिएर पुर्याउनु हिँडिरहेको हुन्छ स्कुल जानलाई, बच्चा ड्रेसमा हुन्छन्, टिफिन बोकेर बाउ अथवा आमा झोला बोकेर हिँडिरहेको हुन्छ, यसरी टुई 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 हिँडिरहेको हुन्छ। अनि उताबाट अर्कोले ओहो के छ हो मुन्द्रेजी, बच्चालाई स्कुल पुर्याउनु जान लाग्यो अरे। अनि मैले त रिस उठेर होइन यिनीहरूलाई डिस्को लिएर जान लाग्यो भन्थेँ। हर कुराहरू। अनि हाम्रो गायकहरू हुनुहुन्छ धेरै जसो कार्यक्रम गर्न जाँदाखेरि नि स्टेजमा टक्क गायक गायिका स्टेजमा जाने बित्तिकै पहिले भन्नुहुन्छ हेलो सन्चै हुनुहुन्छ, फेरि एकछिन हेलो यताबाट सन्चै हुनुहुन्छ, कति न पछाडि एम्बुलेन्स लिएर राखेको जस्तो। एकजना बाले होइन बाबु मेरो त पेट दुखिरहेछ भने चुप लाएर बस्छन्। खालि सोध्ने मात्रै कुराकानी हुन्छ। र अर्को बडो अचम्म के छ भनेदेखि यदि कसैको दुर्घटना भयो, हस्पिटल गएर भर्ना गरेर बसेको छ, मोटरसाइकलको दुर्घटना भयो, खुट्टा फ्र्याक्चर छ भने यस्तो गाह्रो भेट्न जाने मान्छे सबैलाई कौतूहलता हुन्छ। अनि जाने बित्तिकै सुतिरहेको हुन्छ, आइसियुमा बसिरहेको हुन्छ, आया आया अनि के छ, साह्रै नमजा लाग्यो, साह्रै बोर लाग्यो, अनि कसरी यस्तो भयो? बिचरा उसले सुरुदेखिको म घरबाट हिँड्न लागेको थिएँ, मोटरसाइकल चलाएँ, सर गइरहेको थिएँ, उताबाट एउटा गाडी आयो, त्यही बेला एउटा कुकुरले बाटो काट्यो, छल्छु भनेर लागेको थिएँ, फ्ल्याट चिप्ल्यो अनि लडी, त्यसपछि खुट्टा यस्तो भयो, ए ल ठिकै छ, दुःख लाग्यो, गयो। फेरि अर्को आउँछ, अनि कसरी, फेरि त्यही भन्छ, फेरि अर्को आउँछ, फेरि त्यही भन्दा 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 थाकेर लास्टमा त भेट्न आउने मान्छे देख्ने बित्तिकै बिरामीले आफै भन्छ अरे, बिहान म निक्लिन लागेको थिएँ, त्यसपछि मोटरसाइकल चढेर गएँ, त्यसपछि कुकुर आयो, त्यसपछि छ। अर्को एउटा कोही मान्छे बिरामी भएर बसेको छ अथवा टाइफाइड भएको छ, जन्डिस भएको छ अथवा प्रेसर हाई भएको छ, कुनै पनि एउटा रोगी गएर बेडमा चाहिँ उपचार गरिरहेको छ भने भेट्न जाने मान्छे हेर्नुहोस् है, भेट्न जाने मान्छेले त उसलाई त ढाडस दिनु, ए शान्ति रोगको केही हुँदैन त ठिक हुन्छ भनिदिनु नि, त्यस्तो भन्दैन नि, ओ my God लौ नि यो टाइफाइड भने त डेन्जर है, हाम्रो घरको उतापट्टिको मान्छे 3 दिनमै गयो। अनि अर्को क्रिया बसिया छ, कसैको मृत्यु भएपछि क्रिया बसिया छ नि, क्रिया बसेपछि अब भेट्न जाने मान्छेहरू हुन्छ नि आफन्तहरू, अब सबै खाली हात जानु हुँदैन भन्ने हाम्रो एउटा चलन छ, स्वभाव हो नि त हामी नेपालीको होइन। अनि ठ्याक्क फलफुल लिएर हिँड्ने हुन्छ, सबै फलफुल यति लगाए हुन्छ, यति लगाए हुन्छ, यति लगाए हुन्छ, बिचरा 12-13 दिन त्यही फलफुल हेर्दा खाँदा खाँदा त्यो वाक्क फलफुल ल्याएर देखेको रिस उठ्छ उसलाई। अनि उनीहरू त्यो लिएर आउने होइन, बरु लिएर गइदिए नि हुन्थ्यो भन्ने त्यस्तो हुन्छ। अनि त्यहाँ पनि त्यस्तै, अथवा उसको आफन्त को बितेको छ, आमा बुवा अथवा कोही को बितेको छ, अब भेट्न आउने मान्छेले के बोल्नु, अनि के भएर जानुभएको हो, अब भन्नु परिहाल्यो, अलिकति सुगर पनि थियो, प्रेसर पनि थियो, त्यतिकै हिँडिराख्नु भएको थियो, अचानक चाहिँ छाती थियो भन्नुभएछ, अनि त्यहाँबाट फेरि हस्पिटल लग्यो, हस्पिटलले ठिक हुन्छ भनेको थियो, अब त्यो भन्यो नि, अनि आज कति दिन भयो, आज 4 दिन भयो, ल है ख्याल गर्नु होला, गयो। अर्को आउँछ, अनि कसरी जानुभयो? फेरि त्यही सुरुकै, अलिकति प्रेसर थियो, अलिकति सुगर थियो, त्यस्तै थियो। गर्दा गर्दा दिनमा 50-60 जनालाई भनिसकेपछि हैरान भएर मेरो टोलको एकजना दाइले चाहिँ आइडिया निकाल्नु भएछ, ट्याक्क मोबाइलमा रेकर्ड गर्नुभएछ। उहाँलाई अलिकति प्रेसर पनि थियो, सुगर पनि थियो, अलिकति यो पनि थियो, अनि हस्पिटल लिएर गयो, ठिक हुन्छ भनेको थियो। त्योबाट भनेपछि अनि मान्छेले आएर आउने बित्तिकै सिरियस भएर होइन, अनि के भएर कसरी भनेपछि एकछिन है मोबाइल ठ्याक्क अन, सबै मोबाइलले भनिदिन्छ। यो हामी सबै नेपालीहरूको स्वभाव हो, यही स्वभावले हामी बाँचेका छौँ। किनभने यो मन त मेरो नेपाली हो होइन। जस्तो अध्यक्षज्यू खाजा खानुभयो,
किन खुवाउन आँटेको हो र?
कहाँ खुवाउनु सोध्या पो त। मुन्द्रेको कमेडी क्लब अगाडि बढिरहन्छ र अब म यहाँहरूलाई अगाडि बढाउन चाहन्छु।
आयो है आए, होलसेलमा भगवानका फोटा आए।
हो के हो यो फेरि यहाँ माथि आइज, के तालो
ए दिपा दिदी, दिपा दिदी, हजुरको लागि त स्पेसली एउटा फोटो लिएर आइछु।
कुन फोटो?
अहिले दिन मिल्दैन भन्छु पछाडि सर।
यहाँ एकछिन, के एकछिन एकछिन, के हजुरले चाहिँ दीपक राज गिरीलाई उचाल्न नसकेर चिन्तामा हुनुहुन्छ? त्यसो हो भने यी हनुमानको फोटो लिएर जोरक्क उचालेर हिँड्नुहोस्, तपाईँलाई यो होलसेल दिन्छु।
बरु दीपक राज गिरीले चाहिँ मलाई उठाउँदाखेरि हनुमान बोक्नुपर्छ।
भगवानको फोटो किन बेच्ने त? भगवानको व्यापार गर्ने त?
ए के मैले मूर्ति बेचेको छु?
मूर्ति बेचे पनि फोटो बेचे पनि आखिर भगवान त भगवानै हो नि। मन्दिरमा राखेर पूजा गर्ने कि बेचेर हिँड्ने?
भगवानको फोटो बनाउनेले बनाए, मैले बेचेँ, मैले के बिराएँ?
ल ल ल ल बिराएको छैन, ल ठिकै छ, केही छैन। अहिले कति छ भगवानको भाउ कति छ त? ल भन्न त, कति हो कति हो
ए अहिले त भगवानको भाग त स्वात्तै घटिचा।
अहिले? किन घटिछ?
देशमा गणतन्त्र आएपछि धर्मनिरपेक्ष भएपछि स्वात्तै भाग
ए धर्मनिरपेक्ष गणतन्त्र भाउ घट्यो।
घट्यो।
ल कति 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 यहाँ देखा नि त। ल यो पोस्टर कति कति हो? भगवानको कति छ? कसको कति छ? सबैको एउटै रेट हो कि फरक फरक छ?
फरक फरक छ
हो के के रेट छ भगवानको भन् त?
भगवानको, सबै भगवानको आफ्नो आफ्नो रेट छ।
कति छ? के छ?
महादेवको 100, गणेशको 200।
महादेवको 100, गणेशको 200। बाउभन्दा छोरो महँगो, छोरोको चाहिँ किन महँगो गणेशको?
अब पहिला पूजा गर्ने बेला बाउको भन्दा छोराको पहिला पूजा अर्चन नि त, त्यही भएर महँगो।
ए भनेपछि भुवन केसीको जस्तै रहेछ, बाउभन्दा छोरो महँगो होइन? अनि अरू अरू भगवान्
ए लक्ष्मी भगवानको पनि फोटो छ 500।
कति त? लक्ष्मीको चाहिँ किन 500 फेरि?
अब उहाँको अस्ति भर्खरै पूजा भएको होइन, जसको डिमान्ड बढी छ उसैको महँगो रेट हुन्छ। ऊ दिपाश्री जस्तै लक्ष्मी पनि रेट एकदम हाई
है राम सीताको पनि फोटो छ त?
छ।
अनि रामको कति सीताको कति?
रामको 100, सीताको 200।
ल फेरि सीताको चाहिँ किन 200?
ए महिलालाई प्राथमिकता बढी दिन पर्छ भन्ने जान्दैनौ?
आहा ल ठिकै छ, राम्रो है।
वाह, Lovely lovely.
अनि अरू अरू के छ?
ए छ नि, हनुमानको सबैभन्दा एकदम महँगो रेट 1000।
हनुमानको कति ल भन्? आमामा हनुमानको 1000 चाहिँ किन नि?
ए त्यो फिल्ममा खेल्ने हनुमान हैट भन्दै 10 लाख लिन हुने, अनि उहाँ हनुमानको 1000 भन्न परेन त मैले।
ठिक छ ठिक छ। तसँग रावणको पनि फोटो छ?
रावणको पनि छ, यहाँ छ।
रावणको कति?
रावणको त एकदम महँगो हाई 1500।
1500 किन?
10वटा मात्रै त टाउकै हुन्छन्, अनि एउटा टाउको 150को दरले हिसाब गरेर न ठ्याक्कै 1500 हुन्छ।
अनि तसँग कृष्ण भगवानको पनि फोटो छ?
ए कृष्ण भगवान्को
आहा अनि कृष्ण भगवानको फोटोको चाहिँ कति ल भन् त?
उहाँको चाहिँ दुईवटा रेट छ है।
कृष्ण भगवानको चाहिँ किन दुईवटा रेट?
अच्छा, मुरली लिएको 250, मुरली नलिएको 150।
मुरली लिएको र नलिएकोमा चाहिँ किन 100 फरक?
ए मुरलीको भाग जोड्न परेन।
यो फोटो तैँले कहाँबाट ल्याइस्?
चाइनाटो।
चाइनाले बनाएको? ए भगवान् हाम्रो बनाउने चाइना, हामीले हाम्रो भगवान् बनाउन सक्दैनौँ।
ए हाम्रो नेपालमा भूकम्पले भत्काएको मन्दिर त अहिलेसम्म बनाउन सकेको छैन भने के फोटो बनाउन सक्छौँ हामीले?
ल्यायो है ल्यायो।
सही सही सही।
ओइ लट्टी, अब आफ्नो बाटो लाग्यो।
कसैले बेच्न नदिने दिपाश्री दिदीले त एउटा फोटो बेच्न देऊ न। ए दिपाश्री दिदी लौ न मेरो एउटा फोटो किनिदिन पर, म त बर्बाद भयो क्या, खर्च पनि नउठ्ने भयो मेरो त, मेरै नकल हालेर मर्नुहुन्छ फेरि।
देउ न त, मरेको होइन बाँचेको हो, देउ न त एउटा।
हजुरले कृष्ण भगवान्को लिइदिनु पर्यो, हजुरले एकदम होलसेलमा मुरली भएकै 100 रुपियाँमा दिन्छु ल।
हो र? मुरली भएकै 100मा?
100
ए मलाई चाहिँ मुरली भएकै 100मा चाहिँ, ओहो मैले त फेरि पाएँ नि त मुरली।
100
ओके ओके ल तेरो 100 रुपियाँ पछि पाउँछस् भाइ, गइहाल।
Thank you.
दिलको खातामा लेख्छु है 100 रुपियाँ।
यसको दिलको खातामा कति ब्यालेन्स होला त? ए बाबु अँ रीति लु जा
पुरै यो रीति नै भयो।
जाऊँ।
जा जा भने सुन्नुहोस्।
फर्काउने काम चाहिँ नगर है।
अहिले थर्क्यो नि होइन, फेरि बजाउँछु
ढल्क्यो ढल्क्यो यो मन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो
ल। आमै
ल
यो मन मेरो तिमीतिरै सानो।
के हो, धेरै ननातु मुन्द्रा खुस्केला।
पैसाको
के हो आज बुढा त पुरै रोमान्टिक मुडमा पो छ नि त। आज अर्कैको जुत्ता लाएर आउनुभयो क्या हो?
कि मलाई अर्का जुत्ता लाउनु पर्ने ठाने तैँले मलाई?
होइन, हराएर अर्कैको लाएर आउनु भयो कि भने नि।
अब हराउने नि सधैँ हराउँछ।
आज हराएन?
आज त कुर्ने मान्छे लगाएको थिएँ, कसरी हराउनु?
ओ जुत्ता कुर्ने मान्छे लिएर गए को नि?
अनि साथी
कस्तो साथी नि, केटा साथी कि केटी साथी?
यो उमेरमा कसैले केटा साथी लान्छ?
ल
होइन, के गरेर बस्नुभएको? हिँड्नु न माथि जाउँ।
पहन डार्लिङ, एकैछिन यो मरो छ नि डिस्टर्ब है।
ए हिजोसम्म हावा अहिले बाबा।
देख्नुभयो? अनि
माथि रेस्ट गर्न छोडेर किन यहाँ आउनु भएको नि? हिँड्नुहोस् त माथि छिटो जाउँ।
पहन डार्लिङ, एकैछिन दिपा नानीसँग कुरा गरौँ भनेर के।
ए उहाँसँग के कुरा गर्ने नि? जति कुरा गर्नु पऱ्यो नि मसँग कुरा गर्दा हुँदैन। हिँडिस्यो न माथि।
यिनले चाँडै माथि पुर्याउँछन् जस्तो छ।
हेरिस्यो त तपाईँको कसरी मजाक उडाउँछन्। तपाईँको लागि त म मात्र हो क्या सिरियस।
एकदमै सिरियस। यसो हेर्दा त आइसियुमै पुगिसके जस्तो छ।
होइन मुन्द्रु, हेर्दाखेरि त भेन्टिलेटरै पुगे जस्तो छ।
हेरिस्यो त हजुरलाई कसरी हाँसेर मजाक उडाएको। हिँडिस्यो न माथि, हिँडिस्यो
एकैछिन यो दिपा नानीसँग के गरौँ जाउँ?
गइस्यो, लाने मान्छेले लैस्यो, जाने मान्छे गइस्यो।
हिँडिस्यो न। अरे हेर्नु, तपाईँलाई बुझ्ने भनेको म मात्र हो के, मैले मात्रै बुझेको छु।
बुझेकी छेउ, बुझेकी छेउ, गजबले बुझेकी छेउ। अस्ति स्कुटर किन्न भनेर झन्डै 1.5 लाख जति बुझिहाल्यौ, अनि त्यसपछि आइफोन किन्न भनेर 1 लाख बुझ्छौ, बेला बेला आमा बिरामी भनेर बुझ्छौ, बुझ्या बुझै छेउ नि।
हिँडिस्यो हिँडिस्यो, हेर्नु डाँडे कहाँको।
चाहिँ बुझेरै सिद्ध्यो नि भाइ बुढालाई। अब यहाँ 8 रेक्टरको भूकम्प जानेवाला छ।
के भन्छ यो मुन्द्रु?
हो, सिनेमा क्षेत्रको एक त्यस्तो कलाकार, त्यस्तो एक्ट्रेस जो 3 पुस्तादेखि निरन्तर रूपमा चलचित्र खेलिरहनु भएको छ र तिनै पुस्ताले मनपर्ने नायिका को भन्दा उहाँकै नाम लिनुहुन्छ। अत्यन्तै सिनियर कलाकार आदरणीय करिश्मा मानन्धर। हजुरसँग त हात मिलाउँदाखेरि पनि मिलाइरहनु मन लाग्छ, छोड्नै मन लाग्दैन। अलिकति जाडो पनि महसुस भयो जस्तो छ दिदीले। मफलर ओढेर आउनु भएको छ, जुत्ता कति राम्रो। मलाई त यो त सुरुवालै हुन्छ। करिश्मा मानन्धर दिदीलाई जति पनि पत्रकार, शुभचिन्तक र फ्यानहरूले सोध्ने एउटै प्रश्न हुन्छ, दिदी तपाईँ कति राम्री, के खानुहुन्छ? तर मुन्द्रेले के खानुहुन्छ भनेर सोध्दैन, दिदी तपाईँ के चाहिँ खानुहुन्न?
म चाहिँ एकदम I love to eat. My family is so foodie, एकदम खान मनपर्छ।
हजुर।
त्यसैले म के चाहिँ खान्न चाहिँ हो।
अब फेरि अर्को अतिथिलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु दिदी। अब फेरि अर्को 7 रेक्टरको जानेवाला छ।
अघिको 8 अहिलेको 7,
अहिलेको 7, 8 र 7 मिलेपछि 15 हुन्छ होइन?
ओ 15 हुन्छ।
ओके आदरणीय दर्शक महानुभावहरू, अब म निम्त्याउन चाहन्छु एउटा त्यस्तो कलाकार जसको दुईटा शब्द भनेपछि सारा मान्छेले चिन्छन् र सबैको मन मुटुमा बस्न सफल एक मात्र त्यस्तो कलाकार, पहिलेदेखि अहिलेसम्म एउटै डायलग, एउटै टोन र एउटै स्टाइलले खाइसकेका छन्, उनै माग्ने बुढा अर्थात् केदार घिमिरे। हल्का रमाइलो केदारजी, नाच्यो नाच्यो केदार, नाच्यो नाच्यो।
आहा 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 केदा आहा आहा आहा।
मेरो लाला, मेरो बाला, मेरो मुटु, मेरो कुटुले, मेरो पक्ष, मेरो किडनी, अझै कति टिक्नी।
आमामामा कति लामो भटभटाएको।
करिश्मा दिदी देखेपछि म त्यसै आवेगमा आइरहेको छु।
दिदी नमस्कार।
बाबु केदु, I love you.
यो के हो?
आज त करिश्मा दिदीसँग बसेपछि हजुरको पनि काम छैन।
यो के हो?
मैले थाहा पाइसकेँ मुन्द्रु, अब हाम्रो हिरोहरूले करिश्मा दिदीसँग फिल्म खेल्न पाइरहेका छन् भनेपछि गएर टाँसिहाल्नुपर्छ त्यसरी।
हजुर होइन करिश्मा दिदी, अब फेरि
ऊ त मेरो छोरा हो।
छोरा, oh my God, oh my God, oh my God.
आज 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 मुन्द्रेको कमेडी क्लबबाट
ल फेन्ट भयो, फेन्ट भयो, फेन्ट भयो,
ए पानी ल्याएन, पानी ल्याएन, केदारलाई छम्किनु पर्यो।
फेन्ट भयो। बाबु केदु उठ बाबा, मेरो लाला।
करिश्मा दिदी जस्तो आमा पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेछ?
लाजा।
मलाई एकदम खुसी लाग्यो। अब मैले विनोद मानन्धर दाईलाई दाई भनेको थिएँ, अब बाउ भन्नुपर्ने भयो।
So good. यो सुट कहाँबाट सिलाउनु भयो
आहा, यो एकदमै मैले हङकङमा किनेको, एकदमै ठिक छ।
है?
तर दुःखको कुरा दिदी, जति पैसा हालेँ त्यति पुरै लाउन पाइनँ, आधी काटेर फाल्नु पर्यो। तर मैले फालेको छैन, पछि मिल्यो भने हाफ काटे सिलाउनुहुन्छ भनेर राखिरहेको। दिदी आजभोलि केमा व्यस्त? के हजुरलाई हजुरको फिल्म आउँदैछ अथवा के?
अहिले म खासै व्यस्त भन्दा पनि पढ्दैछु अहिले, र सिनेमाबाट चाहिँ अलिकति टाढै भएको हो, तर सिनेमा पनि अहिले चाहिँ म स्क्रिप्ट गरिरहेको छु, सायद 6-7 महिनापछि फ्लोरमा जान्छ होला।
हजुर हजुर, डाइरेक्सनमा ऊ अब अगाडि हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, ब्लकबस्टर फिल्म दिइरहनु भएको छ, झरना थापाजीले पनि डाइरेक्सन गरिराख्नु भएको छ, अब रेखा थापाजीले डाइरेक्सन गरिसक्नुभयो, मैले सुन्दैछु के के अधिकारीले पनि डाइरेक्सन गर्ने सुरुमा हुनुहुन्छ अरे।
हजुर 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 हजुर।
हजुर डाइरेक्टरको रूपमा चाहिँ?
मेरो डाइरेक्टरको रूपमा त नभनौँ होइन, म एकजना अब एउटा टिमसँग काम गरिरहेको छु। तर म डाइरेक्टर हुनु र नहुनुमा त्यति खासै फरक पर्छ जस्तो मलाई लाग्दैन, म त्यो टिममा हुन्छु।
हजुर हजुर, अब एउटा उसले चाहिँ केदार घिमिरे र हजुरलाई जोडी लिन चाह्यो भने के हुन्छ दिदी, के होला?
अब दिदी ढल्नुहुन्छ अब।
म एउटा कलाकार म ढल्दिनँ, किनभने म एउटा कलाकार हुँ होइन, त्यो अनुसार चाहिँ मैले जस्तो पनि किसिमको अभिनय र जोसँग पनि गर्नुपर्ने हुन्छ। So I'll be very glad that he'll be my partner होइन।
हजुर
Yes yes, thank you very much.
ल
एकदम thank you very much. फेरि केदारको त इङ्ग्लिस खतरा छ, बोलिसकेपछि सक्यो, स्टपै छैन।
मेरो सक्यो, एकचोटि बोल्दा मैले लगभग जानेको जति सबै बोलिदिन्छु म।
हजुर त्यही त। अब यस्तो अहिलेको देशको जल्दो बल्दो सुपरस्टारहरूसँग काम गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ।
वाउ,
Thank you.
हजुर हजुर, thank you thank you, जोरदार ताले।
करिश्मा दिदीले पहिला पनि भन्नुभएको थियो एउटा प्रोग्राममा, जुन प्रोग्राममा चाहिँ अहिले सबैजनाले चाहिँ कमेडियन कमेडियन भनेर भन्थ्यो, तर आज कमेडीको लहर कति चाँडै कति माथि पुग्यो, म चाहिँ वास्तवमा कमेडियन किन भइनँ भनेर पनि दिदीले एउटा कार्यक्रममा भन्नुभएको थियो।
यस्तो छ, त्यो कार्यक्रम हुँदाखेरि दिपाको यो सिरिज अफ फिल्मसहरू आइसकेको थिएन, त्यो सुरु पनि भएको थिएन।
थिएन थिएन।
अनि त्यति बेला मैले किन त्यस्तो भनेको भन्दाखेरि यो गर्नु हामी अरूले नर्मल पिपलहरूले सक्दैन। कमेडी भनेर कमेडी आफैमा एउटा उच्च उच्च शब्द हो भनेर म भन्न चाहन्छु, र त्यो सबैमा त्यो क्वालिटी हुँदैन। तपाईँहरूको प्रोडक्सनबाट जुन चलचित्र बन्छ त्यो अरूले चाहेर पनि बनाउन सक्दैन।
एउटा फिल्ममा करिश्मा मानन्धर हिरोइन, केदार घिमिरे हिरो होइन?
हजुर।
करिश्मा मानन्धरको बुवाले दिन मान्नुहुन्न तर केदार भआउन चाहन्छ, कस्तो होला त्यो दृश्य एउटा कल्पना गरौँ।
हजुर हजुर, सुरुमा लभ सिन केही हुँदैन?
लभ सिन
ए सुरुमै लभ
होइन, के अब के
होइन, तर अब एउटा लभ परिकल्पना गर्न सकिन्छ मन्टु?
कुन सिनमा भने त, मैले कस्तो सिनमा भने त, त्यो कहाँ छौँ हामी यतिखेर,
सकिन्छ ल।
होइन, यो अहिले एकदमै अहिले बगैँचामा करिश्मा दिदी माग्ने बुढाको काखमा हुनुहुन्छ।
कुनै पार्कमा छौँ कि अथवा
Oh my God!
माग्ने
जिन्दगीमा कहिले सोच्नु भएको थियो दिदी माग्नेको कहानी बन्नु पर्छ?
संसारमा जे पनि हुन सक्छ।
सक्छ?
हुनसक्छ,
माग्ने बुढाको काखमा म किन सुत्न सक्दिनँ?
ठिक छ।
तर यहाँ सिचुएसन हेर्दाखेरि त म चाहिँ तपाईँको काखमा यहाँ सुत्न सजिलो जस्तो क्या। सिचुएसन यति होइन त।
एक ल
Oh my God!
ला Oh my God! Oh my God!
Yes.
Oh my God!
अब बगैँचामा भएपछि त स्याउको रुख पनि छ नि त त्यहाँ। अब हेर, यो माथिबाट स्याउ पट्ट भुइँमा खस्दाखेरि न्युटनले गुरुत्वाकर्षण पत्ता लगाए। आज एउटा पनि स्याउ खसेन, तैपनि तिम्रो र मेरो आकर्षण मैले पत्ता लगाइरहेको छु। अब कथं कदाचित स्याउ खसिहाल्यो भने पनि त्यही स्याउ टिपेर तिम्रो बाउले हानेर हामी दुईजना भाग्नुपर्छ। तर मलाई त पसिनै आयो दिदी। दिदी अझै हट हुनुहुँदो रहेछ।
हो,
Oh my God!
अब जस्तो हाम्रो भुवन केसी दाईको छोरा अनमोलले तहल्का मचाइरहनु भएको छ, त्यसै गरी झरनाजीले पनि छोरीलाई इन्ट्रोड्युस गरिसक्नुभयो होइन?
हजुर हजुर
सबैले आफ्नो छोराछोरीलाई फिल्म लाइनमा ल्याइराखेका छन्।
हजुर।
हाम्रो पनि कविता हुनुहुन्छ, के छ आउँदै हो अथवा के छ?
अब मिडियाबाट त भइसक्यो होइन, शिव दाइले उसलाई चाहिँ नि ल्याउने भनेर, तर त्यो चलचित्र केही कारणवश बन्द भएको छ र मैले अहिले जुन प्रडक्सनमा काम गरिरहेको छु भनिरहेको छु त्यो उसैको लागि नै हो।
कवितालाई पनि एकदमै शुभकामना दिन चाहन्छौँ। हाम्रो छोरीलाई एकदमै राम्रो, जसरी दिदी नम्बर 1 भएर हर समय छाउनुभयो त्यसै गरी कविता पनि छाउनुहोस्, हाम्रो शुभकामना छ दिदी।
Yes.
Thank you.
Yeah.
तपाईँ त या मात्रै भन्ने त तपाईँको हुँदैन।
मलाई पनि इङ्ग्लिसमा बोल्नु सिकाइदेऊ न। अङ्ग्रेजी चाहिँ आउँछ, इङ्ग्लिसमा चाहिँ बोल्नु सिकाइ।
अङ्ग्रेजी आउँछ, इङ्ग्लिस आउँदैन। उता को हुनुहुन्छ पहिले हेरौँ।
त्यही गीतमा उनाट्ने कान्छी होइन। नमस्ते।
नमस्कार।
यता चाहिँ
पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ भन्ने छ नि।
चिल्यो अहिले स्वर सुनेपछि चिने माग्ने बुढा बुढा छ त नि।
हो, त्यसमा चाहिँ नि त्यो पछि उमेरै ढल्किन्छ काले पल्किन्छ भने हो कि, मलाई काले भनेर
ए अनि खोइ दाँत त छ त फेरि, पहिला थिएन त।
दाँत फेरि हालेको नि।
अहिले पैसा कमाएर हालेको
अहिले फेरि भिडियो हाल्यो नि।
के अचम्म देख्दैछु दिपाश्री नानी। अनि अब पहिला दाँत थिएन, फेरि अहिले त दाँत छ, झन् बुढो हुँदै गयो माग्ने बुढा। म पनि अब माग्ने बुढी दाँत राख्नु पर्यो नाम, झरेको दाँत पनि उम्रिन्छ कि के अचम्म हो।
यो माग्ने बुढी होइन, यो बुलाकी बुढी राख्नुपर्ने।
बुला कि बुढी, त्यो पनि काइदै।
यो बुलाकी भन्छ नि यसलाई।
अब जसरी बुढी अगाडि जोरेपछि त बिहे नगरी पनि जम्मैको बुढी भइगइन्छ, ऊ जसरी जम्मैको बुढा माग्ने बुढा त्यस्तै।
सबैको बुढा।
उता फेरि कति राम्रो।
यता बसौँ नि, यहाँ बसौँ।
यता बस्नु म त रहरमा लाग्छ। यो सुरुवाल हो कि
हजुर, जुत्ता हो।
जुत्ता कति लामो, मेरोमा चाहिँ लाग्यो भने त यो कम्मरमै पुगिजान्छ यो।
यो त उहाँको बाहिर हिँड्ने जुत्ता हो, घरमा त यहाँ माथिसम्म आउँछ। पहिला पहिलाको के हुन्थ्यो भने, पहिला पहिलाको चाहिँ आइमाई मान्छे केटी मान्छेहरूको यो माथिको लुगा चाहिँ तलसम्म हुन्थ्यो, पातलो चप्पल हुन्थ्यो। अनि त्यो चप्पलबाट जुत्ता भएर लामो लामो माथिसम्म आइसक्यो, अनि लुगा चाहिँ माथितिर माथितिर सर्दै भाग्दै भाग्दै यहाँसम्म पुग्यो। त्यो जुत्ताले त्यो मिनिस्कर्टलाई लखेट्दै गएको के माथितिर।
फेसनको उसमा पनि करिश्मा दिदी कहिले पनि विवादमा आउनुहुन्न। फेसन
फेसनको बारेमा त म विवादमा आएँ नि त केही महिना अगाडि त, स्कर्ट एकदम धेरै छोटो भयो भनेर होइन।
हो र?
ए हजुर
ए अझै?
अझै
हजुर।
ए त्यो बेला हामीले देख्न पाएन छौँ क्या।
त्यही भएर रहेछ आज त तलको र माथिको जोल्थिने गरी लाउनु भएको नआओस् भनेर। काइदा त यो हो।
अब तपाईँ ब्युटी पार्लर सिक्न आएको मान्छे कसरी राम्रो हुन्छन् भन्ने कुरा सिक्नुहोस् न करिश्मा दिदीसँग।
अब म त जेसुकै ब्युटी पार्लर सिकेको छु, अब छोडिदिएर ह्यान्डसम पार्लर सिक्ने हो, यता बनाउने हो।
मलाई के गर्नु पर्यो भन्दाखेरि करिश्मा दिदीसँग जोडा मिल्ने खालको रूप रङ बनाइदिनु पर्यो मलाई।
रूप रङ
च्याट्ट एकदम।
उसलाई त यहाँ हुँदैन, बैङ्ककै लिएर गएर पुरै छालै परिवर्तन गर्नु।
यतै जोडी मिलाउनु किन त, मसँग मिलाउँदा भने म यतिको स्किनले चल्छ है म चाहिँ। अब यता त नमिल्ला, हाम्रो त मिल्छ कि।
ल पस्किन्छु परी।
यो कहाँ हो खास उहाँको घर चाहिँ कहाँनिर छ?
उहाँको घर यहीँ नजिकै छ, उहाँ चाहिँ अब उता भोजपुरतिरबाट आउनु भएको छ, यहाँ चाहिँ ब्युटी पार्लर सिक्दै हुनुहुन्छ।
ए तपाईँको यस्तो भयो, गाला एकदम चम्किरहेछ, साइनी साइनी भइरहेछ, कसरी भयो?
अरू एलोभेराको जुस खानुहुन्छ, उहाँ चाहिँ एलोभेराको झाँगै खानुहुन्छ।
कति राम्रो। पहिला त नि अब फाती गएको स्टिकर लाउनुहुन्थ्यो र माग्ने बुढा, अहिले त नाम चेन्ज के के भन्छ इङ्ग्लिसबाट साट्नु क्या नेपालीमा
होइन, माग्ने बुढै हो, त्यो फाटेको लुगा नभए पनि।
यो आफ्नो लुगा होइन, उहाँ पर चाबेलको एउटा दिदीको लुगा हो।
हो र।
यो लुगा हो त नि।
त्यही भएर त दिदीले सधैँ ढाकाको कुर्ता लाउँथे, अहिले लाउँदिनन्, यता सरेको रहेछ।
ओके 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 खोलन्जी, यहाँ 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 धेरै डिस्टर्ब नगरौँ दिदीहरूलाई, अलिकति तपाईँ आफ्नो ब्युटी पार्लरतिर जानुहोस्, फेरि निकालिदिएला अनि काम नपाइहाल्ला नि फेरि।
के गर्नु र? यस्तै हो भने ब्युटी पार्लर सिकेर म मान्छेको के के उखाल्छु, परेला परेला
उखाल्यो अस्ति नि यहाँको माथि आँखी भाउ उखाल्ने भनेको दिदी, परेला चाहिँ उखालिदिएँ
होइन। म यस्तै भयो नि त, अब त्यो यसो यसो जिब्रोले यसो कसो दाँतले गर्छ नि, त्यसो त्यसो गर्दा गर्दै उहाँको याद आयो क्या। अनि उहाँसँग झ्याप्पै अँगालो मारेको सपना देखेँ, यसो गरेको बिचारीको झन् आँखाको ऊ दाना निकाली गयो नि।
माग्नेको।
त्यस्तै हुन्छ।
ओके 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 गइहाल्नु त।
अब म जान्छु, भेट हुँदै गरौँ है, साह्रै खुसी लाग्यो।
ल
ल
ए एउटा कुरा भन्न बिर्सेछु क्या, त्यो के जति कति नम्बर वडा नम्बर कति रे
ल हेर फेरि हातै पो हाल्छ त।
छ।
छमा त्यो सुर्के थैली के हराएको थियो नि, त्यो यहाँ मैले भेटेको छु, त्यहाँ समाले सुर्के थैली खै भन्दैछु।
कहाँ हरायो भनेको त यहाँ पो रहेछ सुर्के थैली।
मैले यहाँ बोकेको छु नि दिपाजी। अब मगन त माग्ने बुढा आफू त अब केही दिन सक्नुहुन्छ मलाई?
ल
मलाई यसो गरौँ, अब करिश्मा दिदीलाई के दिनु, दिपाश्रीलाई जाउँ।
I don't like.
ल ल
को पाएला नि? दिपक राजगिरी पाएला नि?
नै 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 नै, तपाईँ पहिला पो अब च्यातिएको लुगा लाउनुहुन्छ, अहिले त कस्तो राम्रो हेर्छौँ देखिनु भएको काममा जुत्ता पनि तल्किन आँखा खायो, कस्तो राम्रो जुत्ता पनि।
आँखा खायो होइन दिपक खायो जाउँ, यो मेरो कार्यक्रम हो, तपाईँको होइन, माफ गर्नु। रिस उठ्यो भने फेरि मुन्द्राले हान्ने होइन नि। ल
ल रुँदै गयो क्या? माग्नु आँसु पुछिदेऊ।
ल केही छैन, यस्तो रिस उठ्ने क्रम जारी रहन्छ। उता फिल्म निर्माण पनि गर्नुभयो हजुरले, धेरैवटा फिल्महरू बनाउनु भयो। अहिले के अब फेरि आफैले बनाउने अथवा आफैले बनाउने तयारी गर्दै
आफैले बनाउने।
ल तालु तालु।
हुनुहुन्छ? होइन? ओ मलाई त गफर नै दिँदैन।
ओहो, के हो यो?
के हो के हो?
नमस्ते।
नमस्ते बाबु, माग्ने बुढो अहिले त धनी बुढो भएर
नमस्कार अङ्कल, नमस्कार।
नमस्कार। के छ हालखबर?
हजुर के रनवे अङ्कल हो नाम?
के रमको रनवे?
रनवे अङ्कल।
उहाँका साना दुःखले अर्ज्याका तालु होइनन्, सबैलाई चेतना भया।
कपाल कसरी गए?
हजाम कहाँ गयो, उसैले के के गरेर लग्यो लग्यो।
उमेरसँगै कपाल गयो।
तैँले त मेरो घरमा त अचम्मै गर्न लागेस् त, के हो यो?
तपाईँको घरमा आज करिश्मा मानन्धर जस्तो व्यक्ति आउनु भएको छ, गर्व गर्नुहोस् न।
गर्व गर्न मिल्दैन, गर्वै गर्ने त हो नि, होइन?
उहाँको यो घर दिदी, छोरा बुहारी अमेरिका, छोरी अस्ट्रेलिया, एकदम सिङ्गल।
तपाईँको डिभोर्स सिभोर्स हुने केही कुरो छैन है?
वृद्ध
यस्तो छ, मान्छे सबैसँगै भए पनि एक्लै हो, त्यसैले डिभोर्स गर्ने कुनै सोच छैन।
तै पनि कथम कदाचित त्यस्तो मुडमा पुग्नु भने पहिला जानकारी मलाई।
अहिले त फिल्म लाइनमा पटापटी इन्गेजमेन्ट भइरहेछ अङ्कल, कहाँ डिभोर्सको कुरा गर्नुहुन्छ तपाईँ?
कसको इङ्गेजमेन्ट?
ल कसको भएन, प्रियङ्काजीको भयो, हाम्रो दिपिका परसाईको भयो।
भएको म त्यसो चित्त दुखाइ छैन। अहिले कस्तो छ भने जमाना, तपाईँले लोकसेवा आयोगकै सूचना विज्ञापन पढ्नुभयो भने त्यहाँ के लेखा हुन्छ भने अनुभवीलाई विशेष ग्राह्यता भने। म त त्यही लोकसेवालाई फलो गर्ने मान्छे हेर्नुहोस्, म पनि अनुभवीलाई विशेष ग्राह्यता दिन्छु।
भनेपछि तपाईँ अनुभवीकै पक्षमा हुनुहुन्छ?
म धेरै चिजमा अनुभव छु।
त्यो उहाँ अङ्कल चाहिँ कस्तो भने दिदी, विशेष चाहिँ उहाँ एकदम प्रियङ्का कार्कीलाई फलो गर्ने, अनि एकदम उहाँ चाहिँ वान साइडेड दिइरहनु भएको छ। फ्याट्ट आयुष्मानसँग प्रियङ्काले इन्गेजमेन्ट गरेपछि बुढा झन्डै बेहोस भएर।
कस्तो डिप थियो, त्यसले पनि तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यो, ठ्याक्क थियो आयुष्मान कहाँबाट अनमर्यो अनमर्यो।
प्रियङ्काको तोडमा दाइले कपाल चाहिँ मुन्डन गर्नुभएको अरे।
होइन, यो चाहिँ दिपिकाको नाममा।
त्यसपछि दिपिकातिर लाग्नु, उसले नि इन्गेजमेन्ट गरिदिइहाल्यो। ल हेर्नु त,
यो दाइले त हेर्नै नहुने रहेछ, इन्गेजमेन्ट भइहाल्दो रहेछ।
म त रिस उठ्यो कि फेरि खौरिदिइहाल्थेँ।
अब यताबाट आफू वान साइड मात्रै मन पराउनु हुँदो रहेछ, आफूले म्यानेजमेन्ट गरे पो इङ्गेजमेन्ट हुँदैन। हजुरलाई बधाई छ, धन्न हजुरको नाम आएन।
Thank you.
Okay uncle, हामी केही गफ गर्न, कार्यक्रम त मेरो हो नि त, मैले चाहिँ केही बोल्न नपाएँ।
कार्यक्रम तेरो घर मेरो नि, जाउँ।
त्यहाँ हाम्रो लट्टे कता छ? लट्टेलाई यसो च्यासे भनिदिनु न यहाँ।
त्यो मेरो अल्छी छ भने माला बेच्न गयो होला फेरि त्यो।
खोइ कहाँ कहाँ हिँड्ने पठाइदिनु प्लिज।
तलबै दिनुहोस् रे।
बेलामा भाडा
मैले यत्रो अब केदारलाई करिश्मा दिदीलाई यहाँ यत्रो मुन्द्रेको कमेडी क्लबमा बोलाएको छु होइन, यसो चिया स्या त हुन्छ नि।
हस्, हस्,
लट्टेलाई पठाइदिनु त।
ए मुन्द्रे साउ, मेरो जाँगेर भेट्टा खोइ?
के के भन्छ यो?
मेरो जाँगेर भेट्टा खोइ?
जाँगेर भेट्टा? कोही कहाँ तेरो जाँगे भेट्टा मलाई थाहा हुन्छ।
एउटा कामर्नी राखेँ, यसलाई तलब त दिएनौ दिएनौ, मेरो जाँगे भेट्टा पनि तिमीले लाएर आऊ।
भर्दा कुरो नगरौँ, उहाँ फ्रिजबाट चिसो पानी लिएर आइज त, यहाँ गर्मी भइरहेछ।
ए फ्रिज? तिम्रा घर फ्रिज छ?
के बेइज्जत गर्छ?
तिम्रा घर फ्रिज छ?
अरे भगवान्, छैन, फ्रिजभित्र छैन।
राम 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 राम, फ्रिज त छ यिनका घर, तैँले चिसो राख्दैनन्, आफ्नै कपडा राख्छन् चिसा बनाएर। पहिला मेरो नमस्कार है हजुरलाई।
हजुर धन्यवाद।
अनि के हो माग्ने?
ला
करिश्मा मानन्धरसँग बस्यो भनेर फुई यत्रो नाक थियो, अहिले यत्रो बनाउने लौकात र यो डिस्ट्यान्ड मलाई मन परेन। कम्तीमा पनि मेरो अगाडि करिश्मा मानन्धरसँग म त 3 फिट टाढा बस्छ, यता हेरे बस्छ, स्प्रिङ राखेर छन् क्या तल।
ए भाइ, ए भाइ, ओइ ओइ यहाँ सुन, करिश्मा दिदीसँगै बस्न त धेरै तपस्या गर्नुपर्छ।
यता हुन्छन् फ्याट्ट उता जान्छन् यता। तपस्या मैले कति हेरेँ, उहाँका फिल्म हलमा लाउँदाखेरि म यत्रोको थिएँ, भुन्टे यत्रै थिएँ उहाँका।
आमाको पेटभित्र थिइस् होला
त्यो बेला नि एकचोटि हेरे हो, आवाज मात्रै सुने हो, निक्लिन मिलेन।
हो।
अनि कहानी सुन्नु है हजुर, यत्रो सानो भुन्टे थिएँ, अनि टक्क हजुरको फिल्म लगाएको म हेर्न गएँ। त्यति बेला म सानो पार्दै जाँगे स्वाट्ट तान्थेँ हजुरको फिल्म हेर्दा नि। एक दिन त इलास्टिक भएको जाँगे पर्छ, स्वाट्ट घाँटीसम्म आएको। धन्न आडा कुर्ची रहेछ र सजिलो हो, नत्र भने त डर थियो। त्यस्तो बालाको मान्छे म, तेरो डिस्टेन्स टाढा।
अलि सोमत छैन बाबु।
ए सोमत तलब सलब दिने छैन, सोमत सिकाउने। पहिला तलब दिने सिकाऊ मजदुरहरूलाई। एकछिन तिम्रो हैकम चल्दैन मुन्द्रेजी, you got out.
ला मुन्द्रेको कमेडी क्लबमा उसलाई नै गेट आउट।
के हो यो? म मुन्द्रे गेट आउट।
मुन्द्रे हटे पनि को कमेडी क्लब त बाँकी रहन्छ नि।
माग्नेजी खुब करिश्माको काखा बस्यो भने ठुला पल्टी नि।
हजुर,
अब तिमी काखा होइन, काखामा त यो लटे बस्छ, तिमी अब पाखातिर बस।
ला।
यो महिलामाथि अत्याचार।
हिंसा भयो।
म चाहिँ त्यसो टेन्सन लिनु पर्दैन।
अत्या हुन्न, 4 मात्रै हुन्छ। किन अब 4 फिल्म बन्छ नि, अब अहिलेसम्म अत्या 3 हुन्छ।
त्यही त।
अत्याधिक।
ल एक सिचुएसन दिनु पर्यो मलाई, यता यहीँ बस्नु पर्यो।
ल ल सुते सर, ल
ल
ल अहिलेको सिचुएसन यस्तो छ।
ल
होइन होइन, त्यस्ता सिचुएसन मलाई मन पर्दैन, मलाई सिधै I love you भन्ने सिचुएसन चाहियो, अरू मलाई चाहिएन।
ए ल
एक्सन।
एक्सन।
आइसक्रिम खानुहुन्छ?
म आइसक्रिम खान्न दाइ।
आइसक्रिम लिएर आइज, ल ल ल लिएर आइज।
यस्तो जाडोमा के को आइसक्रिम
जाडो छ।
फुर्के जा।
तलब ल्याऊ।
यसले त बेजतै गरेर छोड्ने हो मलाई। जा हाम्रो घरबेटी अङ्कललाई गएर माग, ल जा,
तपाईँले पठायो भनेदेखि तल माग्दो रहेछ, मसँग त माग्नु सक्दैन।
के
ल यसलाई घर पठाइहाल्छ।
गुहार ठिक छ माग्ने, मेरा पनि दिनाम छन्।
भुक्क हानिदियो होला।
ठुलो मुक्ति पायो जिन्दगीमा यसले। अहिले हजुरको अध्ययन कापी कति क्लासमा दिदी हजुर?
अहिले म अब 10मा, 3 वर्ष भयो होइन, 8 9 10 म कन्टिन्यू स्कुल गइरहेको छु। जस्तो एउटा सामान्य स्टुडेन्टहरू पढ्छन् त्यसरी नै सिनेमाहरूबाट टाढा, मेरो रेगुलर लाइफस्टाइलभन्दा टाढा होइन, एउटा फेरि it's like a meditation for me, मेरो लागि मेडिटेसन जस्तो भएको छ यो, कुनै विपासना जस्तै।
meditation.
वाह,
अनि सरहरूले कि हजुरलाई र अरू स्टुडेन्टहरूलाई फरक व्यवहार गर्नुहुन्छ अथवा हजुरले अलिकति केही बिरायो भने पनि त्यस्तो केही हुन्छ?
भेरी गुड।
त्यस्तो केही पनि हुँदैन। इनफ्याक्ट योपालि त झन् मलाई विकेस्ट स्टुडेन्टसँग राखिदिनु भएको थियो सेकेन्ड टर्ममा, किनभने लाइक मैले आफै अझै इन्डिपेन्डेन्ट हुँदै जाओस् भनेर होइन, सामान्य स्टुडेन्ट जस्तै मलाई पनि हुन्छ।
त्यो हामी सबैले सिक्न पनि पर्छ होइन दिदी? पढ्न चाहने अथवा केही गर्न चाहने, केही सिक्न चाहनेलाई कुनै पनि चिजले रोक्दैन र कुनै पनि चिजले छेक्दैन भन्ने पछिल्लो उदाहरण दिदी हुनुहुन्छ। वास्तवमा यो एकदमै गर्व गर्न लायक कुरा हो।
यो यसकारण पनि म भन्न चाहन्छु कि हाम्रो मोस्टली हाम्रो नेपालीहरूमा चाहिँ नि महिलाहरू अशिक्षित भएकै कारणले धेरै पछाडि परेको हो होइन, त्यो पनि एउटा कारण हो।
हजुर हजुर,
हो एकदमै।
किनभने एउटा महिला शिक्षित भए पनि पुरै परिवार नै शिक्षित बनाउँछ।
ताली ताली ताली, एकदम एकदम।
त्यो म्यासेज जाओस् भनेर पनि मैले गरेको हो, किनकि मेरो यो नैतिक जिम्मेवारी पनि थियो एउटा कलाकारको नाताले र एउटा अगुवाको नाताले भनौँ न, इन्डस्ट्रीमा त अगुवै हो नि म अब होइन।
हजुर हजुर हजुर।
पढाइ भन्ने कुरा, शिक्षा भन्ने कुरा कहिले पनि मर्दैन, त्यो एज अनुसार हुँदैन, त्यो चाहिँ मान्छेको चाहना हुनुपर्छ भन्नेको लागि नै दिले एउटा इन्सपिरेसन होइन, सबैलाई लागू हुनुपर्छ यो कुरा।
हाम्रो सरकारी शिक्षा गुणस्तरीय हुनु पर्यो ताकि धेरै धनराशि चाहिँ अभिभावकहरूले चाहिँ प्राइभेट स्कुलमा धेरै खर्चिनु नपरोस् र जुन शिक्षाको लागि हाम्रो बजेट छुट्याएको छ गभर्मेन्टबाट होइन, त्यो शैक्षिक स्तर चाहिँ गुणस्तरीय हुनु पर्यो सरकारी शैक्षिक।
हजुर।
अब केदारजीको भनाइ के छ?
अब मैले हेर्दा राजेश दाई, करिश्मा दिदी अब सँगै सँगै चलचित्रमा देखेको हो। अब राजेश दाईलाई महानायक भन्दाखेरि करिश्मा दिदीलाई महानायिका किन नभन्ने?
एकदम यस, या यो एकदमै राम्रो कुरा हो। मुन्द्रेको कमेडी क्लबले घोषणा गरिदियो। आदरणीय दर्शक महानुभावहरू, हामीले हाँसी मजाक गऱ्यौँ, केही रमाइला कुराकानीहरू पनि भए र त्यो सँगसँगै एउटा सन्देश पनि आयो, किनकि आज हाम्रो अतिथि नै त्यस्तै हुनुहुन्थ्यो जसले एउटा उदाहरणीय कार्य गर्नुभएको छ। यसबाट विशेष गरी महिला दिदीबहिनीहरूले मेरो बिहा भयो, मेरो बच्चा भयो, घरमा सासू छन्, श्रीमानको हेरविचार गर्नुपर्छ, अब के पढ्नु, ए लाज लाग्छ, यस्ता कुरा नगर्नुहोस्। तपाईँ यदि मनमा मेरो पढाइ कमजोर छ, मलाई पढ्न मन लाग्छ भन्ने लाग्छ भने फेरि पनि तपाईँ कुनै पनि ठाउँबाट अनौपचारिक शिक्षा होस् अथवा यसै गरी रेगुलर स्कुलमा भर्ना भएर पनि पढ्न सक्नुहुन्छ। शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। यहाँहरू रमाइलो गर्दै जानुहोला, हेर्दै जानुहोला मुन्द्रेको कमेडी क्लब। नराम्रो लागेको कुरा हामीलाई भनिदिनु होला, राम्रो लागेको कुरा अरू सबैलाई भनिदिनु होला। विशेष गरी देश विदेशमा बस्नुहुने जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको मनोरञ्जनका लागि यो कार्यक्रम गरिएको छ। जहाँबाट जुन रूपमा हेर्नुभएको छ कृपया कमेन्ट लेखिदिनु होला, म कमेन्ट हेरेर अगाडि बढ्नेछु। यति भन्दै यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन चाहन्छु। Thank you very much, नमस्ते।
हामी गृहिणीको नम्बर 1 चोइस हरपल रिच राइस।
सम्पूर्ण परिवारको लागि अनन्त भोगको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार।
यति पिभिसी छ जमिनसँग नाता वर्षौंसम्म।
Kaohsiung, refreshingly fresh, tastes so good. Kohinoor Ply, Boards and Doors.